राम्रो लाग्यो त्यहाँ?
प्रदीप।
केही होला जस्तो छ।
म त प्रेम गीत हेरेबाट नै।
धन्यवाद।
3 आउँदैछ भनेपछि केही केही पाक्दैछ।
होइन होइन, त्यस्तो होइन,
खालि एउटै मात्र टपिक भयो नि त, जस्ता प्रदीपको प्रेम यताउता भने, अनि र मैले नयाँ इन्ट्रोड्युस गरेको नि फेरि इच्छा हुँदैन, आउँछ अटोमेटिक आइहाल्छ त्यो।
नभन नि त, फेरि के के कमेन्ट्स
अलि अलि डिटेलमा जाऊ।
धेरै कुरा त के थाहा हुनु होइन, छैन केही पनि थाहा भएन।
थाहा पाउन के मन छ प्रदीप खड्काको चाहिँ?
अब भद्रगोलमा आइसकेपछि पुरा गाउँै रक्षाको पछाडि लागिरहेको हुन्छ होइन, म नलाग्ने भन्ने त कुरो भएन, तर अब
एकदम म रोएको थिएँ उसको सिन गीत सुसाइड गर्दाखेरि उहाँ पनि गएर गर्नुहुन्छ नि, अनि कस्तो किन किन गयो, कस्तो माया लागेको थियो कि।
खतरा कन्ट्रोभर्सी भइरहेको
त्यो त अस्ति चाहिँ खै के घमण्डी छ अरे के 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 चाहिँ भनेको सुनेको थियो भन्नाले मेरो पनि त्यस्तो आएको रहेछ कि एउटा चाहिँ कहिले गएको देखाएको थिएन नि त, अनि म यस्तो हेरेको अनि मलाई कस्तो लाज लाग्यो उल्टो
आइरहेको थियो है।
धेरै राम्रो भएर कि के भएर?
राम्रो त छैन, पक्कै पनि छैन राम्रो त होइन।
होइन कि।
मैले भने शिवरात्रिको बेलामा पशुपतिमा आएर मैले वेद पाठ गरेको छु, इन्डिया गएर 2500 मान्छेसँग मैले वेद पाठ गरेको छु इन्डिया गएर।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी छु। र आज पनि हामी मजाको कुराकानी गर्नको लागि प्रदीप खड्काजी हुनुहुन्छ, उहाँको लभ स्टेसन आउँदैछ र साथमा आज जसिता गुरुङ हुनुहुन्न, रक्षा श्रेष्ठ हुनुहुन्छ उहाँको साथमा। यो राज के हो त, यो खोल्नको लागि पनि हामी मजाको टिम यहाँ आएका छौँ। स्वागत छ दुवैजनालाई।
हजुर, thank you.
हजुर, thank you so much.
एकदमै हाँस्नुभयो अनि निकै हाँस्नुभयो, के दियो?
किनकि मलाई एकदम बिहानदेखि नै आज यस्तो फिल भइरहेको छ कि उसको मुभीको हिरोइन चाहिँ म नै हो जस्तो कि,
जसिताकै पोजिसन अब जस्तो लागिरहेछ।
त्यही भएर इन्टरभ्यू उसको र मेरो मात्रै लिइरहेको छ नि त, अनि त्यही भएर।
नयाँ फिल्म हुन्ला जस्तो भएर होला है।
के के सिक्रेट छ प्रदीपजी?
होइन, अब खालि एउटै मात्र टपिक भयो नि त, जस्ता प्रदीपको प्रेम यताउता भने, अनि र मैले नयाँ इन्ट्रोड्युस गरेको नि फेरि होइन, नयाँ चिज
उहाँसँग प्रेम चाहिँ गाँच्दै हुनुहुन्छ जस्तो छ।
कोसँग? उहाँसँग।
उहाँसँग
अब फिल्म रिलिज पछाडि जस्तासँगको ब्रेकअप भन्ने न्युज आओस् दुई चारवटा, अनि त्यस पछाडि यता सुरु गर्नुपर्छ।
इच्छा छ, इच्छा छ।
हजुर होइन, त्यो इच्छा हुँदैन, आउँछ अटोमेटिक आइहाल्छ त्यो।
नभन नि त, फेरि के के कमेन्ट्स
अनि त्यो अटोमेटिक आइहाल्छ। अनि न्युजलाई त अब हामीले भन्नै पर्दैन, आफै सोचेर लेखिहाल्नु
केही भन्नै पर्दैन उहाँ
अब यसरी चाहिँ होइन, अब जोडी पनि स्वाको भर पनि होला, डिमान्ड पनि भयो भन्दै हुनुहुन्थ्यो दुई चारवटा चाहिँ होइन।
होइन।
हो,
राम्रै राम्रै टिमबाट यसो अफर आएको छ। अहिलेसम्म उहाँले अफर धेरै आएको तर नगरेको कारण भनेको टिम राम्रो नभएर हो होइन।
एक्ज्याक्टली।
अब एक दुईवटा राम्रो टिमसँग होला जस्तो छ।
रक्षाजीको चाहिँ प्रदीपलाई एकदम कुरी बस्नु भएको भएर हो अहिलेसम्मको अफर चाहिँ एप्रिसिएट नगरे।
डेब्यु गर्ने भए प्रदीपसँग गर्ने, न त नगर्ने भनेर बसेर क्या
त्यही भनेको थियो। अब खै हेरौँ, डाइरेक्टरहरूसम्म चाहिँ पुग्छै पुग्दैन यो कुरा हेरौँ।
है।
के छ अब प्रदीपजी, अब चान्सेस चाहिँ अब प्रेमगीत 3 पनि आउने चर्चा छ होइन, उहाँ अब
हजुर हजुर, प्रेमी 3 यस्तो छ। अब हामी स्क्रिप्टको फेजमा छौँ होइन, म्याच भयो भनेदेखि अभियसली अब त्यसमा अब डिरेक्टर प्रड्युसरको के रहन्छ मत, मेरो तर्फबाट त 100% ओके हो।
अब जस्तै भद्रगोलमा चाहिँ उहाँको जुन क्यारेक्टर छ चर्चित छ होइन, पछिल्लो समय त भद्रगोल निकै नै चर्चित छ। अब ट्रेनिङ 1 त कहिले पनि छोड्नु न उहाँहरूले होइन, कि छोड्ने विचार छ कहिले?
छैन खै अहिलेसम्म आइरहेको छैन ट्रेनिङमा।
छैन, कसैले नदिने है।
हजुर, कसैलाई नदिने, सबै हामीले।
कस्तो लाग्छ अब तपाईँ ठुलो पर्दाको नायक होइन, सुपरस्टार अहिलेको, अनि उहाँहरूको चाहिँ सुपरस्टार भइरहेको जुन सानो पर्दामा यो टेली चलचित्र छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँको कतिको हेर्ने गर्नुहुन्छ?
म त एकदम फलो गर्छु होइन। मैले भने नि हाम्रो फिल्मको चाहिँ कस्तो कन्डिसन हुन्छ भने जुन दिन रिलिज भयो त्यही दिन हेरेर एउटा छोटो पिरियडमा धेरै अडियन्सले हेरिसक्नुपर्ने हुन्छ होइन, मन लागेको बेलामा हेर्छु भन्ने अवस्था छैन। त्यो भएर चाहिँ फिल्म आउँदैछ भन्ने मेसेज चाहिँ सबै मास पुगोस् भनेर चाहिँ हामीहरू एकदम लागि पर्छौँ प्रमोसनको बेलामा होइन। अनि त्यही हो, अब हामीहरूको रिच जुन ठाउँमा चाहिँ पुगेको छैन उहाँहरू एकदम पपुलर हुनुहुन्छ पब्लिकमा होइन, उहाँहरूलाई खोजी खोजी हेर्नुहुन्छ। फिल्म कहिले आयो कहिले गयो भन्ने कुरा थाहा पाउन अलिक गाह्रो हुन्छ, किनभने त्यो भने चाहिँ हामीले तोकेको डेटमा हुन्छ, तर उहाँहरूको त एउटा रुटिन हुन्छ, फ्राइडे स्याटरडे यति बजी आउँछ भन्ने कुरा।
फ्राइडे स्याटरडे।
फ्राइडे थाहा छ, स्याटरडे युट्युबमा आउँछ, फ्राइडे पनि युट्युबमै आउँछ होइन। अनि मैले भन्नु खोजेको कस्तो भने उहाँहरूको त्यो जुन अडियन्ससँगको कनेक्सन छ त्यो हामीसँगको डाइरेक्ट कनेक्सन अलिकति छैन होइन। त्यो कारणले उहाँहरूले हामीलाई जुन प्लेटफर्म दिनुभएको छ त्यो थ्रुबाट जाँदाखेरि हामीलाई धेरै माइलेज पाउँछौँ होइन, जुन मेसेज फ्लो गर्नुपर्ने छ। अब बाँकी फिल्म हेर्ने नहेर्ने भनेको त अडियन्सको डिसिजनको कुरा हो, त्यो भनेर त कन्टेन्टले अपिल गर्छ कि गर्दैन, तर एटलिस्ट लभ स्टेसन आउँदैछ, चैत 22मा आउँदैछ भन्ने जानकारी चाहिँ हुन्छ भनेर
अब रक्षाजीलाई किन लाग्छ अब जस्तै उहाँले भने जस्तै जुन ठुलो पर्दामा काम गर्नुहुन्छ उहाँहरूसँग चाहिँ डाइरेक्टली कनेक्सन अडियन्ससँग पार्न भन्दा पनि सानो पर्दामा गर्ने मान्छेहरूको लागि सहज हुन्छ भनिन्छ होइन, यो के रिजनले गर्दा हुँदो रहेछ यस्तो चाहिँ?
रिजन अब भद्रगोल सानो पर्दाको चाहिँ लाइक प्रमोसन गर्न आउँदा चाहिँ सबैले हेरिरहेको हुन्छ नि, त्यही भएर चाहिँ उहाँहरू चाहिँ प्रमोसन गर्न आउँछ जस्तो लाग्छ।
जस्तै उहाँको जस्तै प्रदीपजीसँग कहिले भेटघाट भएको थियो फर्स्ट टाइम चाहिँ यही उसमा त होइन होला?
फर्स्ट टाइम चाहिँ लिलीबिलीको प्रमोसन गर्न आउनु भएको थियो,
एक्ज्याक्टली।
है।
अनि त्यसमा चाहिँ भेट भएको, अनि अरू बेला चाहिँ त्यो ऱ्यान्डमली भेट भइरहेछ एक दुईचोटि।
टाइम लाग्यो दुई तिन
के के को लागि चाहिँ भेटघाट हुँदो रहेछ? अब दुवै आफ्नो मुभीको लागि अथवा चाहिँ त्यहाँ सिरियलको लागि बिजी भइरहनुहुन्छ होइन, बिचमा चाहिँ यही कला क्षेत्रकै विषयमा हुन्छ अथवा अरू कुराहरूमा पनि क्याजुअल भेट पनि हुन्छ, के के हुन्छ यस्तो?
त्यस्तो प्लान नगरिकन हुन्छ नि, ऱ्यान्डमली भेट भइरहेको हुन्छ कि अस्ति होलीमा भयो, अनि त्यसपछि उसकै मुभीको के लिलीबिलीकै बेलामा होला नि हलमा भएको थियो, त्यही दुईचोटि मात्रै हो।
लिलीबेलीको बेलामा हलमा भेट भएको
जस कलाकारिताको क्षेत्रभित्रैबाट त्यो प्रमोसनकै बेलामा हुन्छ, बाहिर हुँदैन है।
बाहिर चाहिँ हुँदैन।
खासै भएको छैन। त्यही म्युचुअल इभेन्टमा कतै भेट भइहाल्यो नि भइहाल्यो, नत्र भने त्यसरी अन्त भेट भएको छैन।
जस्तै अब भद्रगोलमा तपाईँ पनि फिचर हुनुभएको छ अहिले होइन, टक्क ऊ हुनुभएको छ, उहाँसँग चाहिँ देखिनु भएको छ कि छैन?
हजुर। अब भद्रगोलमा आइसकेपछि पुरा गाउँै रक्षाको पछाडि लागिरहेको हुन्छ होइन, म नलाग्ने भन्ने त कुरो भएन, तर अब यो पालि चाहिँ के छ भन्ने कुरा चाहिँ गाउँै छ नि होइन, अब एकदम जिग्री पछि लागिरहेको हुन्छ, अनि त्यसपछि अरू अरू, तर पुरै गाउँै
कस्तो गाउँै पछि लाग्छ भन्नाले को गाउँ एउटा मात्रै त हो नि गाउँ।
होइन, जिग्रीले फेरि गाउँै बोकेको छ नि त।
अनि जिग्री भनेको गाउँै भयो होइन, सबैजनाले हेल्प गरेर हुन्छ, जति सक्दो मिलाउन खोजिरहेको हुन्छ होइन, कहिले मिल्छ फेरि बिग्रिन्छ। अनि म पनि आए पछाडि अब त्योबाट वञ्चित रहन त सक्दिनँ होइन, तर योपालि अलिकति केही डिफ्रेन्ट हुनसक्छ।
जस्तै प्रदीपजीसँग चाहिँ यसरी बसेर इन्टरभ्यू दिइरहँदा जिग्री रिसाउँदैन?
अब त्यो त मलाई के थाहा छ नि कि होइन, के कुनै रिजनै त छैन नि रिसाउनलाई होइन, किन रिसाउँछ र?
मैले होइन त भद्रगोलभित्रको जिग्री भने, रियल जिग्री भने।
अब त्यो त अभियसली रिसाइहाल्छ नि, भित्रबाट चाहिँ भद्रगोलभित्रै रिसाउँछ, अब प्याकअप भइसकेपछि रिसाउँदैन।
रिसाए पनि भद्रगोलभित्रै रिसाउँछ, रिसाउँछ। लास्ट टाइम जस्तो लिलीबिलीको बेला जस्तो
हजुर, लिलीबिली
जस्तै तपाईँले अब कतिको हेर्ने गर्नुहुन्छ, एकदम पर्टिकुलर याद भएको कुनै सिनहरू छ उहाँ भद्रगोलको चाहिँ उहाँहरूको?
छ। मैले एकदम जति सक्दो रेगुलर हेरिरहेको छु होइन, अब एक्ज्याक्टली होइन सिरियसली हो, अब त्यसै ट्रेन्डिङमा आउँदैन नि सबैले नहेरिकन युट्युबमा हेर्छु।
केमा केमा हेर्ने गर्नुहुन्छ? युट्युबमा हेर्नुहुन्छ अथवा टेलिभिजनमै?
मैले लास्ट टाइम चाहिँ टिभीमा पनि हेरेँ होला 2 विक्स अगाडि पक्कै कुन सिन थियो भने ठ्याक्कै फ्राइडे नै हेरेको थिएँ मैले 2 हप्ता जति अगाडि। एक्ज्याक्ट मलाई सिन चाहिँ याद भएन, तर मोस्ट अफ the time चाहिँ युट्युबमा हेर्छु, अनि कहिले कहिले टाइमिङ मिलेको बेलामा चाहिँ टिभीमा हेर्छु।
अहिले ट्रेन्डिङमा रहेको भनेको त होलीको छ होइन?
होइन
ट्रेन्डिङमा
होलीको पनि ट्रेन्डिङमा छ।
हो, सिन्दुर हालेको के छ एउटा हो।
एक्ज्याक्टली, होलीकै हो त।
त्यो त लास्ट इयरको हो, यसपालि होलीको सुट भएको छैन नि हाम्रो भद्रगोल।
ए ए
जस अहिले पनि ट्रेन्डिङमा चाहिँ त्यो छ।
लास्ट इयर हजुर हजुर ट्रेन्डिङमा
त्यहाँ चाहिँ पुरा भाङ खाएर उ गरेर लडीबडी गरेको होइन।
त्यो त लास्ट इयरको हो,
ए
यो चाहिँ अहिले अपलोड
लास्ट इयरको। यो चाहिँ भएको छैन यसपालि होलीको नै, हाम्रो त्यो होलीको बेलामा चाहिँ भएन, लास्ट इयरको अपलोड
अपलोड चाहिँ के लास्ट इयरको अपलोड भयो होला
त्यो अपलोड चाहिँ अहिले भएको होला सायद।
भयो। हजुर हजुर।
होला।
अब जस्तै तपाईँलाई चाहिँ हुन्छ नि, अघि त अब जोक्स पार्ट भयो, सिरियसली मुभीमा गर्नको लागि चाहिँ कतिको इन्ट्रेस्टेड हो
छ धेरै नै ठुलो पर्दामा आउनु
है? जस्तै कुनै प्लान बनाउनुहुन्छ यस्तो कुराहरूमा? किनभने अब एक्सपिरियन्स त छ तपाईँसँग पनि, अनि उहाँहरूसँग पनि भेटघाट भइरहेको हुन्छ, कहिलेकाहीँ सजेसनहरू लिने उ गर्ने, किनभने उहाँसँग त अलरेडी एक्सपिरियन्स छ होइन, अप्स डाउन्सको सबैको एक्सपिरियन्स भइरहेको मान्छेसँग के हुन्छ यस्तो स्ट्राटेजीहरू चाहिँ बनिरहेको हुन्छ?
छैन, हामी त्यस्तो भेटेर त्यस्तो कुरा नै हुँदैन है, अहिलेसम्म भएको नै छैन। त्यो ऱ्यान्डमली भेट्दाखेरि आइहाल्यो, यसो गरेर सकेँ कि त्यसपछि यसरी बसेर कुरा त आज चाहिँ गरेको होला, इन्टरभ्यू 4वटा दिएको न त
हो, आजै हो अलिक डिटेलमा कुरा।
आज त धेरै कुरा थाहा पाइसक्नु होला उहाँको होइन?
धेरै कुरा त के थाहा हुनु होइन, छैन केही पनि थाहा भएन,
थाहा पाउन के मन छ प्रदीप खड्काको चाहिँ?
के पनि छैन थाहा पाउनु मन।
केही सोध्न मन छ भने उहाँलाई सोध्न सक्नुहुन्छ। एकदम हुन्छ न्युजमा आइरहेको गसिप्सहरू बनिरह होइन, अब कति कन्फ्युजन पनि भइरहेको हुन्छ होइन, तपाईँलाई पनि त्यस्तो छ भने चाहिँ।
त्यही त अब त्यो यस्तो हल्ला चलेको चाहिँ अब उहाँको र जसिताको अफेयर छ भनेर त्यसै के साँचो क्या।
ल क्लियरिफाई गरिदिनु भयो।
त्यो नितान्त झुट हो होइन। आज हामी दिनभरि सुटिङमा छौँ होइन, सायद सुटिङमा जस्तासँग भन्दा बढी उहाँसँग बढी मेरो टाइम स्पेन्ड भयो होला होइन। यदि त्यस्तै केही थियो भने एउटा केही कन्सर्न हुन्थ्यो, केही हुन्थ्यो,
त्यो त परेको भएर मात्रै टाइम स्पेन्ड
सोध्नै पर्ने भएर मात्रै होइन। मलाई पनि त्यही अचम्म लाग्थ्यो है, तपाईँको र जिग्रीको चाहिँ केही छ जस्तो लाग्थ्यो मलाई, किनभने त्यो हेर्दाखेरि होइन, अभियसली छैन होइन।
त्यस्तो भएको तपाईँ र जसिता बिच
म होइन, त्यही त मलाई चाहिँ लाग्थ्यो क्या त्यो हुन्छ। जस्तै हाम्रो यो के अरे आसमा र सरोजको पनि मलाई चाहिँ उनीहरू साँच्चीकै पेयर हो कि जस्तो लाग्थ्यो, सायद होइन क्यारे होइन, उहाँहरूले के डिनाइ गरिराख्नु भएको छ होइन। अनि तर न्युज पढिन्न रहेछ, भिजुअल हेरिँदैन, अनि खालि हेडलाइन हेर्दाखेरि चाहिँ ए हो रहेछ भन्ने जस्तो लाग्दैछ मलाई। उहाँको पेयर र आसमाको र सरोजको पेयर चाहिँ मलाई ठ्याक्कै अहिले मेरो केससँग रिलेट भयो जस्तो लाग्छ क्या। अहिले भर्खर मैले थाहा पाएँ कि होइन भनेर, नत्र भने मलाई हो जस्तो लाग्छ
जस होइन, यो कुराहरू चाहिँ अब इन्टरटेनमेन्ट इन्डस्ट्री भनिसकेपछि यो कुराहरू चाहिँ आउनु स्वाभाविक पनि होला। कतिको जस्तै तपाईँको नाम पनि यसरी होइन, अब सिरियलमा उ गरिरहँदाखेरि जिग्रीसँगको नाम जोडिएर आउँदाखेरि कहिले सर्फेसली त अब त्यो कहिलेकाहीँ इरिटेसन पनि होला, तर एकदम मनमै गर्नेहरू कहिले भएको छ?
त्यस्तो भएको छैन। फर्स्ट टाइम अब मैले भद्रगोल खेल्दाखेरि चाहिँ अनि त्यस्तो त्यस्तो न्युज आउँदाखेरि चाहिँ अलिकति कस्तो अड लाग्थ्यो, फ्यामिलीले के भन्थ्यो जस्तो लाग्थ्यो। अब अहिले त ए होस् टाइपको के आइरह भन्नुहुन्न।
फ्यामिलीले के भन्नुभएको छ है? अब पहिला पहिला त अब त्यस्तो युट्युबको प्लेटफर्ममै त्यसरी ऊ पनि हुन्थेन होइन, अब धेरै ऊ आउने वे पनि हुन्थेन।
अहिले त केही गर्नु हुँदैन, केही फोटोहरू पोस्ट गर्नु हुँदैन, जिग्रीको नाम हुन्छ नि जोडेर नै त्यो लेखेर के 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 न्युज बनाइदिइहाल्दो रहेछ कि। अनि अलि नराम्रो चाहिँ लाग्छ भन्दा लाग्थ्यो, अब अहिले चाहिँ बानी भइसक्यो त्यो यता यता पढ्दा पढ्दा।
है।
अब यसरी आइरहँदाखेरि कोही स्पेसल वानले केही भन्नुहुन्छ कि नै?
छैन केही पनि भन्दैन।
केही पनि भन्नुहुन्न, सहज रूपबाट लिनुहुन्छ, यो कलाकारिता हो भनेर लिनुहुन्छ। भनिसकेपछि जिग्री बाहेक स्पेसल वान चाहिँ हुनुहुन्छ।
हजुर, Next question.
Okay okay, all right. अब जस्तै उहाँको होइन, अघि तपाईँको सिरियलको कुरा भयो, उहाँको चाहिँ मुभी हेरिरहँदाखेरि होइन कुन चाहिँ पर्टिकुलर हुन्छ नि, धेरै मुभीहरू सुपर डुपर हिट दिइसक्नु भएको छ, एकदमै मनपर्ने
मलाई लिली बिली र अनि प्रेम 1 2 चाहिँ हेरेको छैन।
कुनै कुनै पर्टिकुलर उ छ इन्सिडेन्ट, डायलग्स अथवा
सबै खै मलाई जे होस् दुइटा ओभरअल सबै नै राम्रो लाग्यो फर्स्टदेखि लास्टसम्म। अब अघि पनि मैले भनेको थिएँ प्रेम गीतको चाहिँ त्यो लास्टवाला के एकदम म रोएको थिएँ उसको सिन, गीत सुसाइड गर्दाखेरि उहाँ पनि गएर गर्नुहुन्छ नि, अनि किन किन गयो कस्तो माया लागेको थियो कि। अनि त्यही हो, लिली बिली पनि राम्रै सबै।
रमाइलो।
उहाँको प्रश्नको उत्तर दिनुहुन्छ?
किन किन मरेको भनेर
बिचरा
किन
त्यो म
तपाईँलाई त
मऱ्यो होला कस्तो भइरहेको थियो कि।
त्यतिखेर त मलाई केही पनि थाहै थिएन होइन। अब फिल्ममा के भइरहेछ, के गरिरहेको छु भन्ने कुरा मलाई खासै थाहा थिएन। अनि मरिदेऊ भने मैले मरिदिएँ
म त अहिले पनि हेऱ्यो भने त्यो रुनु आउने के बिचरा
सहजै
त्यो सिनमा है।
जस्तो के त्यो सिन रमाइलो
है।
धेरैजनाले त्यस्तो लाग्छ
छ।
अब चाहिँ नमर्नु होला है, उहाँ रोइदिनुहुन्छ।
होइन। दर्शकलाई रुवाउन सक्ने जस्तै तपाईँहरूले हँसाउनलाई तपाईँहरू माहिर हुनुहुन्छ, त्यस्तै मैले पनि जे गरौँ भने त्यही गर्नु त, उहाँलाई थाहा छ पीडा।
बिचरा उहाँलाई त अब जे गर्नु त्यही।
अब उहाँलाई पीडा थाहा छ होइन, पीडा चाहिँ अरू कुराहरू के हुँदो रहेछ, जस्तै प्रमोसनमा अहिले हिँडिरहनु भएको छ होइन, दिन रात भनेर हिँडिरहनु भएको छ, डेडिकेसन दिने मान्छे पनि हुनुहुन्छ, एकदमै पीडा हुने पछिल्लो समय के छ?
भन्छ नि कहिले कहिले मलाई खासै त्यस्तो धेरै पीडा त कहिले पनि हुन्न होइन, किनभने म त्यस्तो कुनै पनि चिजलाई त्यस्तो भयङ्कर सिरियसली लिन्न। I just live at the moment, त्यो टाइमलाई इन्जोय गर्छु होइन। मलाई चाहिँ के लाग्छ भने एउटा राम्रो कोटेसन छ, there is nothing in our life that doesn't come to an end, it's just sooner or later भन्छ होइन। संसारमा केही पनि यस्तो चिज छैन जसको अन्त्य नहोस् क्या होइन। सुख छ भने पनि अन्त्य हुन्छ, दुःख छ भने पनि अन्त्य हुन्छ क्या होइन। सो अप्स एन्ड डाउन त हुन्छै हुन्छ लाइफमा। अनि अब मलाई त्यही भएर कहिले पनि कुनै पनि चिजले त्यस्तो धेरै पेन गर्दैन, टेन्सन हुँदैन मलाई होइन। म जति सक्दो चाहिँ इन्जोय गर्छु। अहिले जुन नेगेटिभ आइरहेछ, जो मलाई अहिले एकदम लागि परेर एकदम मलाई प्रोभोक गर्न लागिरहेछ, वेट एन्ड वाच, भोलिको दिनमा त्यसले मलाई अझै मोटिभेट गर्छ क्या। राम्रो मान्छे जसले मलाई फेभर गर्छ उहाँहरू त हुँदै हुनुहुन्छ। देखाउने भनेको, प्रुभ गर्ने भनेको त्यस्ता मान्छेलाई हो जसले मलाई एक्सेप्ट गरेको छैन नि त होइन। अनि त्यो कारणले म अझै मोटिभेटेड फिल हुन्छ क्या, जस्ट वेट एन्ड वाच भन्ने जस्तो लाग्छ।
अब कहिले यस्तो हुन्छ, जस्तै पछिल्लो समय तपाईँलाई कन्ट्रोभर्सीको उसमा पनि ल्याइरह हुन्छ होइन, न्युजहरू पनि आइरहेको हुन्छ, कहिलेकाहीँ आफैलाई चाहिँ एनालाइज गर्नुभएको छ, साँच्चै गल्ती चाहिँ मबाटै भएको छ कि भनेर, त्यस्तो के हुन्छ?
जहिले पनि अब मान्छे हो, केही न केही गल्ती त भइहाल्छ होइन, एकदम म पर्फेक्ट छु त म भन्दै भन्दिनँ, तर कस्तो हुन्छ भनेदेखि मैले जहिले पनि म प्रोज एन्ड कन्स हेरेर एकदम हुन्छ नि यसको रिजल्ट चाहिँ यो हुनसक्छ काममा होइन। काम गर्दाखेरि चाहिँ म जहिले पनि hope for the best, prepare for the worst भनेर दुइटै अप्सन्सहरू हेरेर काम गर्छु होइन। त्यो भएर कहिले पनि लाइफमा रिग्रेट नहोस् भन्ने हिसाबले। अनि बोल्ने कुरामा चाहिँ म जस्तै काम गर्दाखेरि म एकदम सोचेर गर्छु, तर बोल्दाखेरि चाहिँ म मनबाट बोल्छु होइन। मनबाट बोल्दाखेरिको फाइदा के छ भने झुट बोलिँदैन। झुट बोल्यो भने प्रत्येक चिज बोल्दाखेरि अलग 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 हुन्छ, मैले लास्ट टाइम के बोलेको थिएँ भनेर सोच्नुपर्ने हुन्छ। साँचो कुरा बोल्दाखेरि कहिले पनि सोच्नु पर्दैन होइन, साँचो कुरा जहिले पनि साँचै हुन्छ। त्यो प्रत्येक टाइम बोल्दाखेरि मैले लास्ट टाइम के भनेको थिएँ भनेर सोच्न आवश्यक हुन्न क्या। अनि मैले साँचो कुरा भन्दाखेरि अथवा कहिले कहिले साँचो झुटभन्दा फरक रहेर एउटा जोक गर्दाखेरि एकदम एउटा रमाइलो इन्भाइरोमेन्ट बनाउँदाखेरि चाहिँ प्रायः कन्ट्रोभर्सीहरू क्रिएट भइरहेको हुन्छ। त्यो चाहिँ किन हुन्छ भने इन्टेन्सनल्ली हुन्छ नि, जोकलाई जोकमा लिमिट गर्न नजानेर हो कि अथवा अर्थको अनर्थ लगाएर हो होइन। जस्तै अब जोक गर्दाखेरि कहिले आफूमाथि गरिन्छ, कहिले अरूमाथि गरिन्छ, त्यसलाई चाहिँ लाइटली लिनुपर्छ होइन। अब त्यसमा अफेन्सिभ हुनुपर्ने कुनै पनि कुरा देख्दिनँ म होइन जोकलाई लिएर। अनि त्यही हो, अब मलाई लागेको त्यही हो। अब साँचो र झुटको विषयमा म कहिले पनि सोच्दिनँ, किनभने मनबाट बोल्दाखेरि जहिले पनि सत्य नै निक्लिन्छ होइन। अब जोक गर्ने विषयमा चाहिँ कि अब मैले जोक गर्ने छाड्नु पऱ्यो कि चाहिँ मान्छेले जोकलाई पचाउन सक्नु पऱ्यो क्या।
अब जस्तै रक्षाजी, तपाईँ फिल्मी न्युजहरू कतिको अपडेट गर्नुहुन्छ? अनि पछिल्लो समय चाहिँ उहाँहरू जो पछिल्लो समय चाहिँ स्टारहरू भएर चाहिँ यो नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ लिड गर्दै पनि हुनुहुन्छ होइन, कतिको अपडेटेड हुनुहुन्छ यो कन्ट्रोभर्सियल अथवा गसिपको न्युजहरूमा चाहिँ?
खै म त त्यति हुँदिनँ, म त अरूहरूको पनि त्यति हेर्दिनँ हेर्दिनँ न्युज।
उहाँको न्युजहरू थाहा पाउनुहुन्छ?
त्यही त अस्ति चाहिँ खै के घमण्डी छ अरे के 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 चाहिँ भन्ने सुनेको
खतरा कन्ट्रोभर्सी भइरहेको हुन्छ।
आइरहेको थिएँ।
थियो भन्नाले मेरो पनि त्यस्तो आएको रहेछ कि एउटा चाहिँ अस्ति चाहिँ म्युजिक भिडियोको सुट थियो नि त, अनि त्यहाँनिर म कस्तो बिरामी थिएँ कि 101 जति ज्वरो आइरहेको थियो, अनि 3जना पत्रकार आउनुभएको थियो, अनि नदिने सक्दिनँ भनेको थियो।
के?
अलिकति एकछिन रेस्ट भएको थियो नि, इन्टरभ्यू दिने भन्यो भने सक्दिनँ भन्यो भने घर नपुग्दै युट्युबमा आइसकेछ क्या। यस्तो सानो पर्दाको कलाकार भएर पनि एटिट्युड देखायो अरे यताउति के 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 आएछ क्या, अनि कस्तो नराम्रो लाग्यो। उहाँहरूले पनि बुझिदिनु पर्छ जस्तो लाग्छ कि, किनकि म्युजिक भिडियो सुटमा कति टाइम नै हुँदैन नि त, अब सिरियल एडहरूमा त अलिकति टाइमै हुन्छ, त्यसमा त टाइम नै हुँदैन। त्यही माथि जाडो महिना 5 बजे नै अँधेरो हुने थियो, त्यही माथि मलाई बिहान 4 बजे नै उठाउन आउनु भएको थियो कि, किनकि थाहा थियो कि सुट स्टार्ट हुन्छ नि 10 बजे भनेर, त्यतिखेर नै उठाउन आउनुभयो। त्यतिखेर मलाई यस्तो गाह्रो भइरहेको थियो, त्यही माथि अब इन्टरभ्यू नदिएको अब त्यस्तो छापिदिनु भएछ कि, अनि कस्तो नराम्रो लाग्यो त्यतिखेर।
जस्तै त्यो टाइममा डेफिनेटली पनि स्ट्रेस हुन्छ होइन, अब एउटा इन्टेन्सनली गरिया हुँदैन, अर्को अर्को एङ्गलबाट आइरहेको हुन्छ कति ठाउँहरूमा चाहिँ। त्यो टाइमबाट पर्टिकुलर टाइमबाट निक्लिनको लागि चाहिँ के गर्नुहुन्छ, मुभ अन हुनको लागि चाहिँ, फ्रेस हुनको लागि चाहिँ?
म त केही गर्दिनँ, फ्री अब अलिकति ब्रेक टाइम त्यस्तो भयो भने चाहिँ यतिकै क्यान्डी क्रस खेल्ने, गेम लुडोहरू खेल्ने, यताउति एकछिन गाना सुन्ने त्यस्तो गर्छु।
त्यसपछि फ्रेस हुनुहुन्छ अनि नयाँ रक्षा भएर निक्लिनुहुन्छ।
फ्रेस भन्दा हजुर एकछिन अब के गर्नु त, यस्तो फेसबुक चलाउने टाइम पायो भने त्यति के गर्नु।
रक्षाले रक्षा आफ्नो के अरे आफ्नो लागि चाहिँ रक्षा गर्ने स्ट्राटेजी त्यो हो, लुडोहरू खेलेर होइन, गेमहरू खेलेर।
हजुर आफूले आफूलाई प्रोटेक्ट। हजुर हजुर म लुडो चाहिँ एकदम खेल्छु होइन, सबैजनाले खेल्दो रहेछ कि यो ब्रेक टाइममा।
एक्ज्याक्टली
तिमी खेल्दैनौ?
मैले लुडो अहिलेसम्म डाउनलोड पनि गरेको छैन, खेलाइ पनि छैन। तर मलाई एकदम अचम्म लाग्छ कि मान्छेले लुडो किन खेल्छ।
एकदमै खेल्दो रहेछ कि
लुडो त हामीले पहिला बच्चादेखि खेलेर आयो होइन, त्यसमा नयाँपन के आयो?
होइन, मोबाइल कस्तो रमाइलो लाग्ने कि अब
हो र?
रमाइलो हुन्छ,
है हो र?
बाजी बाजी खेल्ने हुन्छ नि, एकदम इन्ट्रेस्टिङ हुन्छ।
ए बाजी खेल्न मिल्छ?
कस्तो इन्ट्रेस्टिङ हुन्छ।
मैले त डाउनलोडै गरेको छैन, तर खेल्नै पर्ला आज। पब्जी, लुडो, धेरै चिजबाट मान्छेहरू एडिक्ट भइरहेको देखेको छु।
पब्जी चाहिँ खेल्दैन।
इभन क्यान्डी क्रस न मैले क्यान्डी क्रस पनि डाउनलोड गरिनँ कहिले पनि। मलाई त्यस्तो मोबाइलमा गेमै छैन, एउटा पनि गेम छैन मेरो मोबाइलमा।
के के गर्नुहुन्छ त प्रदीपजीले चाहिँ त्यस्तो भयो बेला हुन्छ नि कहिले मुभ अन हुनेको लागि?
लास्ट टाइम म कहिले फ्री भएको थिएँ भनेर सोच्नुपर्ने भइसक्यो होइन। भोलि पनि मेरो बिहान 8 बजेदेखि बेलुका 6 बजीसम्म 2-2 घन्टाको ब्रेकमा एक एकवटा इभेन्ट छ क्या अटेन्ड गर्नुपर्ने होइन। अब म फ्री कहिले भएको थिएँ लास्ट टाइम सोच्नुपर्ने भएको छ। अब म most of the time free भएँ भनेदेखि म फिल्म हेर्छु, अनि त्यसपछिबाट प्लान गर्छु what next भनेर।
फ्री भन्दा पनि एकदमै स्ट्रेस भएको मोमेन्ट कहिले थियो, अथवा त्यो मोमेन्टमा पछिल्लो समय रिसेन्टली पनि नहुन सक्छ, किनभने अहिलेको टाइममा तपाईँले ह्यान्डल गर्ने टेक्निक्सहरू पनि आफैले गर्न सक्नु होला।
हजुर। खै त्यो मलाई अचम्म लाग्छ होइन। मलाई अहिलेसम्म कसैले त्यस्तो प्रोभोक गर्न सकेको छ जस्तो पनि लाग्दैन होइन। मैले जे भन्छु त्यसको एक्सनको रियाक्सन मात्रै हो होइन। कसैले प्रोभोक गरेर मेरो ब्रेनले काम नगरेर म चाहिँ हुन्छ नि मनपरी बोलेको भनेको रेकर्ड छैन जस्तो लाग्छ होइन। कुनै पनि चिज मैले बोलेकोमा चाहिँ एला मैले त्यो चाहिँ मैले गलत बोलेछु भनेर मलाई लाग्दैन। म त्यसको जवाब दिन सक्छु, लजिकल एक्सप्लेनेसन दिन सक्छु होइन। अनि त्यही हो, स्ट्रेस चाहिँ मलाई भएको छैन। खै किन हो, सायद पहिल्यैदेखि धेरै अलिकति ध्यान गर्ने भएर पनि हो कि क्या हो। एकचोटि म इन्डिया पनि गएको छु वेद पाठको क्रममा। म 9-10 पढ्ने बेलासम्म म एकदम मेडिटेसन गर्ने, अलिकति रिलिजियस बिलिभ राख्ने होइन, इथिकली मोरल्ली करेक्ट हुनुपर्छ भन्ने मान्यता राख्ने भएर पनि होला अहिलेसम्म सायद त्यो चिजहरूले काम गरिरहेछ कि।
आजकल कतिको मेडिटेसन गर्ने टाइम पाउनुहुन्छ?
मैले आजभोलि त मेडिटेसन त्यसरी गर्दिनँ, तर एउटा टाइम थियो जुन बेला चाहिँ म एकदमै धेरै चाहिँ त्यस्तो चिजमा इन्भल्भ थिएँ, रिलिजियस चिजहरूमा।
आजकल त तपाईँको काम नै मेडिटेसन होला होइन?
आजभोलि चाहिँ अहिले काम वर्क is worship भने जस्तो भएको छ अहिले।
कामलाई मेडिटेसन भने फुल अन कन्सन्ट्रेसन लिनु न हो नि है।
हजुर, हुन्छ नि, जस्तै ज्योतिर्ध्यानहरू हुन्छ होइन, त्यसपछि त वेदको मन्त्रहरू रिसाइट गर्नेहरू हुन्छ होइन। कस्तो हुन्छ नि, मन्त्र मलाई पहिला लाग्थ्यो कि भने मन्त्र पढेर के हुन्छ र जस्तो लाग्थ्यो होइन। जस्तै हामीले गायत्री मन्त्रहरू पाठ गर्छौँ, वेदको मन्त्र पुष्पमहरू पाठ गर्छौँ होइन, त्यो चिजले मलाई पहिला सुरुमा चाहिँ के हुन्छ र यसले जस्तो लाग्थ्यो। तर मलाई एक दिन एउटा मान्छेले यस्तो कुरा सेयर गर्यो जुन कुराले चाहिँ मन्त्रमा पावर हुन्छ भन्ने कुरा मलाई विश्वास भयो क्या। जस्तै मैले तपाईँलाई हँसाउनको लागि कि काउकुत लाउनै पर्छ, मैले कुनै जोकको थ्रु कुनै कमिकको थ्रु हँसाउन सक्छु होइन। मैले तपाईँलाई रुवाउनको लागि तपाईँलाई मैले चित्त दुख्ने कुराहरू केही भन्थ्यो भने तपाईँ रुन सक्नु। सामान्य हामीले युज गर्ने शब्दमा यति पावर हुन्छ तपाईँलाई चेन्ज गर्ने, तपाईँको इमोसन चेन्ज गर्ने भने मन्त्रमा पक्कै केही पावर छ जसले तपाईँलाई ऊर्जा पनि दिन्छ, जसले तपाईँलाई मोटिभेटेड राख्छ, जसले तपाईँलाई अगाडि बढ्न प्रेरणा दिन्छ क्या होइन। अनि त्यो भएर होला त्यस्तो चिजहरूमा म धेरै नजिक छु, त्यो कारणले हुनसक्छ।
यदि प्रदीप खड्का कलाकार नभइदिएको भए अप्सन हुन्थ्यो होला पण्डित अथवा चाहिँ त्यो हुन्छ नि त्यो क्याटेगोरीतिर जाने,
यस्तो हो होइन, अब पण्डितको विषयमा अब पहिला चाहिँ हुन्छ नि ब्राह्मण नै पण्डिताइतिर लाग्नुपर्छ भन्ने हुन्थ्यो होला, तर मलाई के लाग्छ भने हाम्रो
पण्डित
त्यो नहोला।
हिन्दू ग्रन्थ चाहिँ एकदमै धेरै एडभान्स छ क्या अरूभन्दा, मैले बुझेअनुसार होइन। खालि इन्टरप्रिटेसनमा गलत भयो। जस्तै दुई चारवटा कुरा म सेयर गर्न चाहन्छु। हामीले रामायणमा रावणलाई चाहिँ बुझ्यौँ होइन, रावणको दशानन भनेर बुझ्यौँ, 10वटा टाउको हुन्छ भनेर बुझ्यौँ होइन। तर रियालिटीमा चाहिँ दशाननको मिनिङ के हो भनेदेखि एउटा मान्छेले एउटा वेद कण्ठ गर्न सक्छ अथवा एउटा पुराण मात्र कण्ठ गर्न सक्छ, तर रावण यति धेरै विद्वान थियो अरे कि उसलाई चारवटा वेद छवटा पुराण कण्ठ थियो क्या। अनि मान्छेले चाहिँ के लाग्यो नि, ओहो यो रावणको त एउटा मात्र टाउको छैन, यसको त 10वटा टाउको होला, किनभने 6वटा पुराण र चारवटा वेद यसलाई कण्ठ छ भनेर दशानन भनियो क्या। दशानन भनेपछि नि हामीले बुझ्दा 10वटा टाउको बुझ्यो, तर ऊ चाहिँ त्यति विद्वान भन्ने मिनिङमा थियो क्या। अनि यस्तो चिजहरूले गर्दाखेरि चाहिँ पण्डित बन्नलाई त्यो शास्त्र रट्ने होइन क्या, त्यसको मिनिङ बुझेर लाइफमा इम्प्लिमेन्ट गर्ने हो होइन। अब यो रावणवाला कुरा लाइफमा इम्प्लिमेन्ट भएन, तर अर्को कुरा एकदम लाइफमा इम्प्लिमेन्ट हुन्छ, जस्तै लाखबत्ती बाल्ने भन्ने ट्रेन्डहरू छ नि होइन। हामीले अहिले के गर्छौँ भने स्त्रोतमा चाहिँ लाखबत्ती बाल्यो भने धर्म हुन्छ भनेर लेख्यो, हामी अहिले बत्ती काटेर 1 लाखवटा बत्ती बाल्छौँ होइन। तर रियल मिनिङ चाहिँ के हो भने बत्ती भनेको नलेजको रिप्रेजेन्टेसन हो क्या, ज्ञानको होइन। एउटा ज्ञानले 1 लाखवटालाई ज्ञान प्रदान गर्ने हो, लाइट सेयर गर्ने हो क्या। एउटा बत्तीले 1 लाखवटा बत्ती बल्छ नि, 1 लाख होइन 2 लाखवटा बल्छ नि त होइन। आफूमा भएको ज्ञान चाहिँ लाखौँमा बाँड्नु चाहिँ त्यसको मिनिङ हो क्या। तर त्यो चिजहरू हामीले चाहिँ अक्षरशः फलो गरौँ, त्यसको मिनिङ बुझेनौँ होइन। सो समस्या त्यो हो। भनेपछि स्त्रोतहरू पढेर शास्त्रहरू पढेर चाहिँ पण्डित बन्नुपर्छ भन्ने छैन, आफूले जुन फिल्डमा काम गरिरहेको छ त्यो फिल्डमा त्यसको मेसेज लागू गर्न सकिन्छ।
वाह, यो अर्को पार्ट हो प्रदीप खड्काको, यो गजब रहेछ, गजब रहेछ सर। कोबाट एकदमै इन्सपायर हुनुहुन्छ यस्तो यस्तो सेक्टरको लागि? किनभने गुरुजीहरू धेरै हुनुहुन्छ नि होइन?
एक्टर नभएको भए त स्योर
एक्ज्याक्टली है, अहिलेको कुरा सुनिरहँदाखेरि त
हजुर होइन, होइन यस्तो हो। अब भने नि त्यो अपब्रिङ्गिङ कस्तो भयो भन्ने कुराहरूले म्याटर गर्छ होइन। मैले भने शिवरात्रिको बेलामा पशुपतिमा आएर मैले वेद पाठ गरेको छु, इन्डिया गएर 2500 मान्छेसँग मैले वेद पाठ गरेको छु इन्डिया गएर, मैले 10 क्लास हुँदाखेरि होइन। म होल नाइट भजन बस्दा तबला बजाउँछु म होल नाइट होइन। त्यो बेला एउटा टाइम थियो होइन, सायद त्यो बेलाको इनर्जीले पनि होला अहिले मैले गरेको चिजहरू सबै हुन्छ नि, सबै एउटा पोजिटिभ इनर्जीहरू आएर मैले काम गर्न सकिरहेको छु। अनि त्यही हो, अहिले अब टाइम दिन नसके पनि मनमा छ, दिमागमा छ के हो भन्ने कुरा।
वाह, गजब गजब। अब रक्षाजी, तपाईँ अब कमेडी उसमा हुनुहुन्छ होइन, आफैलाई चाहिँ हाँस्नु पऱ्यो भने चाहिँ के गर्ने गर्नुहुन्छ अथवा के हेर्ने गर्नुहुन्छ? भद्रगोल बाहेक हुन्छ नि,
आफ्नो हाँस्नुलाई कार्टुन,
कार्टुन कुन चाहिँ हेर्ने गर्नुहुन्छ?
म हथौडी कार्टुन हेर्छु,
हतोरी।
रमाइलो लाग्छ।
मोटु पत्लु। अब त्यो अब के हेर्नु त अनि त्यो भद्रगोल पनि हेर्छु, भद्रगोलमा नि नाइ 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 आउँदैन मलाई, प्लिज आउँदैन।
क्यारिकेचर आउँछ तपाईँलाई? कुन चाहिँ मनपर्छ मोटु पत्लुमा?
त्यही मोटु पत्लु दुईजनै मनपर्छ, तर अहिले त धेरै भयो नहेरेको।
है
म त्यो कार्टुनहरू चाहिँ हेरेर हेरेर हुन्छु, अब मिकी माउसहरूको अनि त्यो डोनाल्ड डकहरू सबै।
सिरियलहरू चाहिँ हेर्नुहुन्न?
सिरियल हाम्रो भद्रगोल हेर्छु अनि त्यति हो।
अरू चाहिँ कुनै हेर्नुहुन्न? त्यसपछि भने कार्टुन मात्र।
कार्टुन।
हजुर, कार्टुन भद्रगोल। अब त्यति टिभी नै हेर्दिनँ कि, अब युट्युबहरू नै हेरिरहेको हुन्छु नि त। अनि यस्तो बोर लाग्यो भने चाहिँ टिभी धेरै जस्तो टिभी चाहिँ हेर्दिनँ।
कमेडी बाहेक चाहिँ एकदमै फलो गर्ने युट्युबमा के हुन्छ तपाईँले चाहिँ?
युट्युबमा यताउति यसो न्युज स्युजहरू हेर्छु, गानाहरू, हजुर, यस्तो गीतहरू हेरेर हुन्छु, नयाँ नयाँ के आइरहेछ नि, आफ्नै भिडियोहरू, एडहरू, अनि त्यस्तै हेरेर हुन्छु।
युट्युबमै न्युज हेरेर हुन्छ। अलराइट,
प्रदीपको न्युज, प्रदीपको मुभीको ट्रेलर, गीत, प्रेम गीतको गीत हेरेर हुन्छु।
गीत
अनि
अहिलेको लभ स्टेसन हेर्नु भएको छ कि नै?
त्यो हेरेको छैन, ट्रेलर चाहिँ हेरेको थिएँ,
ट्रेलर चाहिँ
हेर्नु भएको छैन?
ट्रेलर हेरेँ।
अघि गीत गाइरहनु भएको थियो नि तल।
ए
अँ गाएँ नि, अब बेसुरा।
होइन, उहाँको राम्रो छ, तपाईँले नसुन्नु, कस्तो राम्रो थियो।
छैन
अँ मैले
हो र।
एक लाइन गाइदिनुहुन्छ सर उहाँको लागि?
सुनिरहेको थिएँ अनि हेरेँ, अनि कस्तो लाज लाग्यो कि मलाई।
गाएको देखेर लाज लागेको कि गाएर हेरेर
अँ के तिमी गाइरहेको थियौ नि त, किनकि देखाएको थिएन नि त, कहिले गाएको देखाएको थिएन नि त।
है?
अनि म यस्तो हेरेको, अनि मलाई कस्तो लाज लाग्यो उल्टो।
किन धेरै राम्रो भएर कि के भएर?
राम्रो त छैन, पक्कै पनि छैन राम्रो त होइन।
होइन कि
हाँस उठ्यो होला नि त त्यहाँ अगाडि, त्यो भएर।
होइन, त्यो हाँस भन्दा नि त्यति गाउनु त मैले पनि सक्दिनँ होइन, तर पनि अब कहिले पनि गाएको थिएन नि त, देखेको थिएन नि त मैले उसको। अनि कस्तो मलाई कस्तो कस्तो लाग्यो कि एकचोटि हाँसेँ पनि के, ऊ खै जसिदाले हेरिरहेको कि खै के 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 भनेर।
होइन, सबले उडाइरहेको थियो नि त परबाट अडियन्सबाट, अनि हाँस उठ्यो मलाई।
तपाईँले चाहिँ गाउनुहुन्छ होला
बाथरुम, अँ गाउँदैन, बाथरुम सिङ्गर
बाथरुममा चाहिँ गाउनुहुन्छ तपाईँ?
उसलाई भनेको।
ए अब के छ, लभ स्टेसन आउँदैछ होइन, ट्रेलर पनि गजब देखिया छ, उहाँलाई त धेरैचोटि सोधियो, तपाईँको एक्सपेक्टेसन कतिको छ लभ स्टेसन कस्तो होला भन्ने?
एकदम सुपर डुपर हिट हुन्छ होला नि होइन, लिली बिलीहरू जस्तो।
ट्रेलर त हेर्नु भएको छ है,
हजुर, ट्रेलर हेऱ्यो, राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो त्यहाँ?
प्रदीप,
केही होला जस्तो छ।
म त प्रेम गीत हेरेबाट नै।
धन्यवाद।
3 आउँदैछ भनेपछि केही केही पाक्दैछ।
होइन होइन, त्यस्तो होइन, जे होस् अब राम्रो नै त छ नि होइन र, प्रेम गीत त अनि एकदम मलाई त राम्रै लाग्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, त्यही भएर त अब त्यत्रो चलाएको छ, त्यति मान्छेले मन पार्नु भएको छ। अब तपाईँको उसमा अब अन्त्य पनि छौँ हामी है, अब कार्यक्रमको अन्त्यमा पनि छौँ। उहाँले एक्सपेक्टेसन राम्रै राख्नु भएको छ, लभ स्टेसन उहाँले भनिसकेपछि केही न केही हदमा होला पनि त होइन। अब तपाईँको पक्षबाट चाहिँ केही छ भन्नुपर्ने?
यो एपिसोडको भद्रगोल चाहिँ एकदमै सरप्राइजिङ छ होइन, नछुटाउनुहोस्। अनि त्यसपछि तपाईँहरूले सधैँ हामीलाई माया गरी नै राख्नुभएको छ अनि उहाँहरूको टिमलाई एकदमै थ्याङ्कफुल छु, किनभने मैले अघि पनि भनेको थिएँ होइन, नेपाली फिल्ममा चाहिँ हप्तामा 3टा 2टा फिल्म रिलिज भयो भनेर तनाव छ भनिन्छ नि होइन, उहाँहरूलाई त्योभन्दा ठुलो तनाव छ, हप्तामा 4वटा 5वटा फिल्मले चाहिँ प्रमोसन गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ होइन। अब रिलिज भएको फिल्म नभएको फिल्म छुट्टै छ, तर पनि डिस्पाइट अफ that हामीहरूलाई ठाउँ दिनुभयो होइन, हामीहरूलाई चाहिँ एउटा प्रमोसन गर्नलाई उहाँहरूको प्लेटफर्म दिनुभयो, उहाँहरूको क्रिएटिभ टिम लाग्यो हाम्रो फिल्म प्रमोट गर्नको लागि, त्यसको लागि I'm very very grateful to all of you होइन। अनि त्यही हो, हामीले ठुलो पर्दाबाट गर्न नसकेको अथवा हलमा बसेर गर्न नसकेको चिजहरू तपाईँले टिभीको थ्रुबाट दिइराख्नु भएको छ। मेसेज हुन्छ तपाईँको प्रत्येक एपिसोडमा, प्रत्येक एपिसोड अडियन्सले कनेक्ट गरिरहेको छ, प्रत्येक एपिसोड तपाईँहरूलाई अडियन्सले माया गरिराख्नु भएको छ। जुन नेपाली फिल्मको 99% फिल्मलाई अडियन्सको माया पाउनलाई गाह्रो छ, तपाईँहरूले आफ्नो तर्फबाट पाइराख्नु भएको छ, त्यसको लागि हामीलाई एकदम जेलस लाग्छ होइन, तर एउटा खुसी पनि लाग्छ नेपाली अडियन्स चाहिँ कुनै एउटा नेपाली कन्टेन्टमा चाहिँ एसोसिएटेड हुनुहुन्छ भन्ने थाहा पाउँदाखेरि। त्यही हो, हाम्रो फिल्मलाई पनि माया गरि नै राख्नु भएको छ। Thank you so much. Love station चैत 22मा आउँदैछ अनि हेर्न नछुटाउनु होला। मैले भनेको नमाने पनि रक्षाले भनेको मान्नुहोस्, त्यही हो। Thank you so much.
अब रक्षाले भन्नुपर्ने हुन्छ है।
प्रदीपजीको मुभी चैत्र 22 गते रिलिज हुन्छ, सो सबैजना हेरिदिनु होला। हाम्रो भद्रगोल त हेर्नु नै हुन्छ, साथमा उहाँको मुभी पनि हेर्नु होला Friday.
Thank you.
Thank you, thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।